मुलुकको केन्द्रीय बैंकको 16औं गर्भनर चिरञ्जीवि नेपालले आगामी चैत 5 गते अवकाश पाउँदैछन्। ऐनमै स्पष्ट व्यवस्था नभए पनि चलन चल्ती अनुसार गर्भनर अवकाश पाउने मितिले एक महिना अघि नै घर बिदा बस्ने गरिन्छ। तर गर्भनर नेपाल बिदा बसेका छैनन्। गर्भनर बिदाई हुन 25 दिन पनि बाँकी नरहँदा सरकारले गर्भनर खोज्न सकेको छैन। नयाँ गर्भनरका लागि नाम सिफारिस गर्न र गराउन यति बेला प्रतिस्पर्धीहरू भने तातिएका छन्। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार अर्थमन्त्रीको अध्यक्षतामा पूर्व गर्भनर मध्ये एकजना, अर्थशास्त्री एकजना सदस्य रहने गरी 3 सदस्यीय समिति गठन हुन्छ। उक्त समितिले डेपुटी गर्भनर मध्ये एकजना अनिवार्य र बाहिरी प्रतिस्पर्धीको नाम सिफारिस गरी मन्त्री परिषदमा लैजानुपर्छ।
जानी बुझिकन मुलुकलाई नोक्सानी पर्ने गरेर ढिलासुस्ती गर्ने कुरो त हुँदैन, तर बुझ्ने मान्छेले यो ढिलासुस्ती गरेको हो भनिदियो भनेदेखि त उही अहिलेको एकजना डेपुटी गभर्नरलाई ल यस्तो बदमासी गर्यो भनेर लिएर गएर हल्ला खल्ला गरे, दुनियाँभर गरे, पछि चाहिँ केही पनि पाइएन भने जस्तो हुनसक्छ होला। त्यसो भएको हुनाले उहाँलाई पनि त्यस्तो परिस्थितिमा काम गर्नु परिराखेका हुनाले सायद एकदम आफ्नो दिलैदेखि मन लागेको कुरा गर्नु भ्याउनु भएन कि जस्तो लाग्छ।
नयाँ गर्भनरको मुख्य दावेदारमा राष्ट्र बैंकका डेपुटी गर्भनर चिन्तामणि शिवाकोटी रहेका छन्। 2044 सालमा राष्ट्र बैंकका प्रमुख सहायक पदबाट जागिर सुरु गरेका उनी 2072 सालमा डेपुटी गभर्नरमा नियुक्त भएका थिए। उनी नेकपा निकट मानिन्छन्। त्यस्तै डेपुटी गर्भनर शिवराज श्रेष्ठ अर्को कडा प्रतिस्पर्धी हुन्। वित्तीय अपचलनको मुद्दा परी निलम्बनमा समेत परेका उनले सफाई पाइसकेका छन्। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी हुन् अर्का दावेदार। उनीसँग 30 वर्ष राष्ट्र बैंकमा काम गरेको अनुभव छ। त्यस्तै मिनबहादुर श्रेष्ठ, डाक्टर सुबोध कुमार कर्ण अर्का प्रबल दावेदार मानिन्छन्। कानुनलाई अन्दाज नलगाउने हो भने हाल राष्ट्र बैंकका डेपुटी गर्भनर चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठ मध्ये एकजनाको सम्भावना 33% देखिन्छ। बाँकी बाहिरी प्रतिस्पर्धीले 16.5% मात्र पाउने सम्भावना रहेको छ। तर राजनीतिक नियुक्ति भएका कारण सत्तारूढ दलकै कृपा पाउने मात्र गर्भनर बन्ने चर्चा चलेको छ। क्यामेरामा श्याम हरिपुरा सैनीका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।